आज धेरै खुसी छ योजना, यस मानेमा पनि सुरुवात नै स्माइलबाट भएको छ।
यस, नमस्ते सबैजनालाई नमस्ते।
सम्पूर्ण दर्शक, सम्पूर्ण भ्युवरहरूलाई न्यानो स्वागत छ, welcome पनि छ।
यस,
ओएस नेपालको यो लाइभ च्याटमा तपाईँ हेरिरहनु भएको छ। विभिन्न ठाउँमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। आज फर्स्ट स्माइल योजनाकोबाटै भएको छ। योजनाको खुल्लम खुल्ला हाँसोबाट तपाईँले थाहा पाइसक्नु भएको छ आज केही स्पेसल छ भनेर। हाम्रो साथमा धेरै गेस्ट हुनुहुन्छ, पक्कै पनि स्पेसल। आजदेखि साउन पनि लागेको छ, धेरै नारीहरूको हातमा हरियो चुरा, त्यसै गरी मेहेन्दी होला। धेरैले भन्छन् आफ्नो हुनेवाला अथवा भएको व्यक्तिहरूको लागि पनि दीर्घायुको कामना सहित हरियो चुरा अनि मेहेन्दी पनि लगाउँदै आउनु भएको छ। जति धेरै मेहेन्दीको रङ गाढा भयो त्यति नै धेरै गाढा माया पनि हुन्छ भन्छन्। कतिको छ योजनाहरूले लाग्छ कि छैन? आज हाम्रो साथमा जान्वी हुनुहुन्छ, दिक्पाल हुनुहुन्छ, कमल हुनुहुन्छ, त्यसै गरी एकनारायण भन्डारी दाई पनि हुनुहुन्छ होइन।
नमस्ते।
सम्पूर्णलाई स्वागत छ।
Thank you very much Anu. यो मैले बोलिरहने कुरा आज अनुले बोलिरहँदा मलाई साँच्चै नै त्यो अर्कै अर्कै फिल भइरहेको छ। मसँग धेरै राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ आज।
योजना आज मैले नै सोध्न चाहेँ, योजना यति राम्रै बनेर आउनु भएको छ होइन, हरियो चुरा छ, मेहेन्दी चाहिँ अलिकति छुटेछ, रातो तपाईँले फरिया पनि लाउनु भएको छ होइन, के भन्ने जामा लाउनु भएको छ।
ओके, छैन कुर्ता भन्छ
अब एकदम अरू बेला भन्दा डिफ्रेन्ट देखिरहेको छु तपाईँको ओठको मुस्कान, खासमा आज के हो?
हो र? ए, आज खास म विशेष कुरा भनिदिइ नै हाल्छु। आज चाहिँ तिजको गीत चाहिँ हामीले आजको दिनमा चाहिँ संसारैभरि चाहिँ रिलिज गरिरहेका छौँ। हाम्रो वरिष्ठ चाहिँ शब्द अनि त्यसै गरी गीत लेख्नुहुने व्यक्तित्व, सबैले चिन्नुहुने व्यक्तित्व एकनारायण भन्डारी मेरै छेउमा हुनुहुन्छ। मलाई यो कारणले पनि यस पक्कै पनि भन्दा पनि नाम चिन्नुहुन्छ।
नामबाट धेरै परिचित, अझ भन्नुपर्दा धेरैजनाले अनुहार पहिचाउन नसके पनि अहिले त सोसियल मिडियाले धेरैलाई अनुहार पनि परिचित गराउन थालिसक्यो।
यस, जता हेर्दा पनि चिनेको मान्छे हो कि जस्तो लाग्छ कहिलेकाहीँ। मलाई असाध्यै खुसी लागिरहेको छ। एकैछिनमा यहाँले युट्युब लिङ्क पनि देख्न सक्नुहुन्छ यही हाम्रो लाइभमा। र त्यो कुरा हुन्जेल चाहिँ पालै पालो हामी बोलौँ होला। आज हामी तपाईँसँग लाइभ च्याट गर्न आएका छौँ, तपाईँहरूको प्रतिक्रियाको प्रतीक्षामा छौँ, तपाईँको एक सेयरको प्रतीक्षामा छौँ। त्यो सेयर चाहिँ युट्युब लिङ्क राखेपछि गरिदिनु भयो भने अझ धेरै खुसी लाग्नेछ। अनु, एकनारायण दाईलाई तिमीले केही भन्न लागेको थियौ कि उता ब्याकतिर ध्यान दियौ? खास कुरा के हो लाइभ भन्ने बित्तिकै?
खासमा होइन दाइ, आज कस्तो लागिरहेछ योजनाको गीत रिलिज हुँदैछ होइन, फर्स्टमा कसरी तपाईँले अफर गर्नुभयो होइन, तपाईँलाई योजनाले कसरी अफर गर्यो त्यो कुरा पनि सम्झिनु न, पहिलो दिन त्यो गीत
उहाँ पनि हजुर।
धन्यवाद।
लिएर आउँदाको क्षण।
पहिलो कुरा त यो फेसबुक लाइभ नै मेरो लागि पहिलो कुरा हो। मैले अहिलेसम्म रेकर्डिङ अनि आफ्नो फेसबुक कतै कतैबाट पनि फेसबुक लाइभमा आएको थिएन।
ओहो,
यो पहिलोचोटि पहिलो अनुभव हो मेरो लागि।
हजुर,
र जुन गीतको सिलसिला कुरा गर्नुभयो, अहिले चाहिँ अब नेपालको हाम्रो हिन्दू संस्कृति अनुसार हाम्रो चाहिँ एउटा सांस्कृतिक पर्व भनेर चिनिने तिज पर्व हो। विशेष गरी तिजका आफ्नै भाका, आफ्नै शैली, विशेष गरी पहिला चाहिँ सासूले एउटा गाई जात्रा, महिलाको गाई जात्राको रूपमा पनि लिन्छु मैले चाहिँ। पहिला तानाशाहको विरुद्ध चाहिँ बोल्न नपाउँदाखेरि एउटा गाई जात्रा थियो। ठुल्ठुला शासकहरूलाई पनि विरोध गर्न चाहिँ गाई जात्रामा पाइन्थ्यो, सराप्न पाइन्थ्यो, राजा महाराजालाई पनि गाली गर्थे गाई जात्रामा पनि। तिजमा पनि एउटा चाहिँ शासक वर्ग जस्तै थिए पुरुषहरू र सासूहरू, उनीहरूलाई गुनासोहरू, उनका आफ्ना पीडाहरू पोख्न, भन्न, नाचेर भन्ने एउटा चाहिँ चाडको रूपमा विकसित हुँदै अहिले चाहिँ रङ्ग रमाइलोको तिजसम्म आइपुगेको छ। यस अवसरमा धेरै गीतहरू गर्ने क्रममा, धेरै वर्षको तिजको काम गर्ने क्रममा योजनाजीको योजना अनुसार हाम्रो कमल भाइको शब्दमा लय गर्ने कोसिस गरेको छु। अब तिजको लय भनेपछि तिजको जस्तै नै छ, विशेष धेरै फरक गर्न चाहिँ मिल्दैन। जस्तो सर्ट भन्ने बित्तिकै सर्ट जस्तो हुन्छ, टी सर्ट भनेपछि टी सर्ट जस्तो हुन्छ, धेरै चेन्ज गर्न मिल्दैन कल्चरल गीतहरूलाई। त्यही बेसमा रहेर चाहिँ आफ्नो राम्रो गर्ने कोसिस गरेको छु। र पहिलोचोटि भाइको शब्दमा मैले लय बनाएको छु भने योजनाजीको स्वरको लागि,
पहिलोचोटि नै भइरहेछ यो पनि।
यो टिम नै पहिलोचोटि हो दाइसँग सहकार्य गर्ने भनेको
कण्ठको लागि पहिलो काम गरेको छु।
पक्कै पनि,
मेरो सङ्गत उहाँलाई फापोस्, उहाँको सङ्गत मलाई फापोस्, राम्रो
पक्कै पनि।
समग्रमा दाइलाई गीत जब रेकर्ड भएर आयो कस्तो लाग्यो सुन्दाखेरि?
होस्।
तपाईँले जुन लय सृजना गर्नुभएको थियो त्यो अनुसार सोचे, एउटा थिम सोचिन्छ अरे होइन सृजना गर्ने बेला, त्यो त्यस्तै पाउनु भएको छ?
हजुर, राम्रो गाउनुभएको छ उहाँले चाहिँ, एकदमै राम्रो गाउनुभएको छ, गीतको मर्म मार्नु भएको छ होइन। विशेष गरी त सुरुमै मैले चाहिँ कमल भाइले चाहिँ एउटा मेरो दिदीलाई गीत बनाउनु पऱ्यो भने फोन गर्नुभएको थियो, स्वर पठाउनुहोस् भाइ पहिला। अहिले चाहिँ मेरो धेरै गीतहरू चाहिँ बिग्रिएर गाएकोले नराम्रो गाएर गीत आफूले मिहिनेत गरेर बनायो, पारिश्रमिकको लागि मात्रै काम नगरौँ होला भाइ, अब चाहिँ स्वर एकचोटि सुनौँ भनेर भाइले चाहिँ मेसेन्जरमा मलाई उहाँको स्वर पठाउनु भएको थियो। मलाई स्वर राम्रो लाग्यो, हुन्छ भाइ गरौँ भनेर मैले गीत बनाएँ।
उहाँ दुवैजना सुन्न जानुभयो मकैमा, पहिलो भेटमा सायद मन पराउनु भयो होला उहाँलाई।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो विनोद बाजिरालजीले एरेन्ज गर्नुभयो, यसको मालेश्वरी रेकर्डिङ स्टुडियोमा रेकर्ड गऱ्यौँ। उहाँले पनि सजिलो गरी एकै घन्टाभित्र राम्रोसँग गाउनुभयो।
हजुर हजुर। त्यति छिटो गीत चाहिँ
योजनाको यो कतिौँ गीत हो तिजको?
चौथो
चौथो। कमलले कतिौँ गीत लेख्नुभयो तिजको?
मेरो पनि अब वर्षको हिसाबले चाहिँ लगातार पहिलो, दोस्रो, तेस्रो भने चाहिँ अहिलेसम्मको चारवटा पाँचवटा गीत हो, पाँचौँ हो मेरो,
चौथो
जस सँगसँगै जस्तो हुनुहुँदो रहेछ।
पाँचौँ चाहिँ।
सँगसँगै जस्तो भयो। अनि अब उहाँ सबै टिमसँगै काम चाहिँ पहिलोचोटि नै हो। फेरि अब चिनिरहेको देखिरहेको भए पनि सबैजनासँग काम चाहिँ पहिलोचोटि नै गर्नु।
कमलतिर लागे। कमल कसरी सोच्दाखेरि एउटा भिजुअल बनाइन्छ होइन, जुन शब्द शब्दमा कस्तो पाउनु भएको छ योजनाको गीत तपाईँले हेरि पनि सक्नु भएको छ, तपाईँले चाहिँ होइन, हाम्रो पब्लिस हुन अलिकति बाँकी छ, अलिकति भनिदिनुहोस् न।
होइन, अब यो भिडियो बनाउनका लागि साथ दिनुहुने गुरुआमालाई त सम्झिनै पर्छ, त्यसै गरी दिक्पाल र हाम्रो जान्वीजी उहाँहरूलाई त सम्झिनै पर्छ, किनकि यति राम्रो अभिनय गर्नुभएको छ। एकछिनपछि हामीले यो भिडियोलाई पब्लिस गर्दैछौँ। हाम्रो अलिकति समय 2 बजे भने पनि त्यो समय अलिकति हुन सकेको छैन इन्टरनेटको कारण।
टेक्निकल प्रब्लम भयो।
अब यो एकैछिनपछि त्यो पब्लिस हुन्छ। र अब हामीले जे सोचेका थियौँ, जस्तो एकनारायण दाईसँगको सहकार्यता भन्नु नै हाम्रो लागि चाहिँ जीवनमा पहिलो एउटा खुसीको पल हो। कहिले सोचिएको थिएन कि एकनारायण दाईसँग यसरी गीत गरिन्छ भनेर। सधैँ दाईको गीत बजाउने, दाईको गीत सुन्ने, अब दाईसँगको सहकार्यता भनौँ न, अब अन्य पाटोबाट हामी सहकार्यतामा रहिरहँदाखेरि उहाँको यो सङ्गीतको न्युज बनाउने हरेक पाटोहरू अब वेस्ट नेपालमै सहकार्य भइरहँदाखेरि, वेस्ट नेपालमै कार्यरत भइरहँदाखेरि पनि त्यो एउटा उत्सुकता हुन्थ्यो, अब एकनारायण दाईसँग कसरी जोडिने होला, मतलब मैले गीत लेख्ने लय पनि गर्ने, तर दाईसँग चाहिँ जोडिने कसरी होला भन्ने मात्र थियो। तर यो अवसर जुटाउनका लागि योजना दिदीले ठुलो भूमिका खेल्नु भएको हो। दाईसँग फापेको छ, दाईले भने जस्तै दाईसँग जोडिने बित्तिकै धेरै गीतहरू पनि गरियो। र एउटा मेरो लागि चाहिँ टर्निङ पोइन्टको यो गीत हो मेरो लागि पनि। र लगभग लगभग तिजका गीतमध्येमा पनि दाईले सिर्जना गरेको र हाम्रो लागि विशेष राम्रो गीतभित्र पर्छ होला जस्तो लाग्छ म आफैलाई पनि। हुन त अब योभन्दा धेरै राम्रो गीतहरू दाइले
कमल, मैले अलिकति बिचमा कुरा काटेँ। हिन्दू नारीहरूको महान पर्व भनेर मानिन्छ तिजलाई होइन, एक पुरुष हुनुहुन्छ, तिजकै गीत लेखिरहँदाखेरि चाहिँ कस्तो फिल भइरहेको थियो, कसरी?
होइन, तिज हिन्दू नारीहरूको तिज हो, तर अब तिज पुरुषले मान्न नहुने भन्ने पनि भएन।
होइन होइन, त्यही त, पुरुषले आफ्नो तिज फिल गरेर लेख्नु पर्दाखेरिको त्यो फिलिङ्स बताउनु।
तर होइन, त्यो त अब स्वाभाविकले नै अनुले भने जस्तो त्यहाँ पुग्छन् कवि हो।
जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि।
र महिलाको कथा अब पुरुषले बुझ्न सकिहाल्छ नि, महिलाको पीडाहरू पुरुषसँग जोडिन्छ, त्यसैले त पुरुषले नै गरेका छन् धेरै होइन त,
नेपालमा धेरै महिलाका गीतहरू पुरुषले लेखेका छन्, धेरै पुरुषका गीतहरू,
धेरै धेरै हिट गीतहरू।
महिलाले।
धेरै पुरुषका गीतहरू अन्जु पञ्चजीले गाउनुभएको छ।
फेरि उसलाई त त्यो पीडा पनि थाहा छ होला, ऊ त अनुभवी पनि हो नि त कमल।
कमलको राज खुल्दैछ। यसै गरी हामी
ठिकै छ अब।
यसै गरी भन्नुभन्दा अगाडि एउटा कुरा भनौँ, उहाँले चाहिँ कमलजीले मलाई टप्प बाटाबाट टिपेर लिएर आउनु भएको मेरो रेकर्डिङ पनि छ।
दिक्पाल
है रेकर्डिङ पनि छ हाम्रो एकनारायण दाईको।
अनि एकजना साथीमा कुरिरहनु भएको छ स्टुडियोमा, यहाँ चाहिँ नेटले गर्दा कि हामी एकछिन रोकिएँ।
हो, अलिकति हजुरले वर्क गर्नु पर्यो।
मैले छुटेको एउटा कुरा दोहोऱ्याउँछु, एउटा कुरा दोहोऱ्याउने एउटा कुरा चाहिँ ओएस नेपाल योजनाजी अनि हाम्रो कमलजी का सिर्जना कमल जस्तै फुलुन्, उहाँको साङ्गीतिक योजना
दाई चाहिँ जान चाहनुहुन्छ पहिलो हो, अब फेरि हामी फेसबुकमा पछि हेर्छौँ।
योजना अझ बृहत हुन्।
चाहिँ अझै राम्रो राम्रो योजना बनेर कार्यान्वयन हुन्। र आज मेरो परिचय हुन पायो, यहाँ यही गीतले परिचय गरायो, सँगै सिर्जनात्मक जोडिन पाइयो। हाम्रो चाहिँ मोडेल भन्ने गरिन्छ, नायिका के भनिन्छ, हामी मोडेल भन्छौँ।
हजुर,
जान्वीजी, सरको नाम चाहिँ सोध्नै बिर्सेँ, दिक्पालजी, यहाँहरूको पनि उच्च उच्च भविष्यको सुखद भविष्यको कामना गर्छु।
दिक्पाल
यहाँसँग जोडिन पाउँदा मैले पनि
दाइको पनि तिज गीत हो कि अन्य गीत अहिले रेकर्डिङ हुने?
अहिले रेकर्ड हुन लाग्यो।
अलिकति प्रचार प्रसार गरिहालौँ भनेर।
तिजकै गीत हो, तिजकै गीत हो, त्यो अर्को प्रसङ्ग यहाँ नजाउँ कि।
होइन, तिजकै हो हामीले सोध्न चाहेको चाहिँ।
हजुर, तिजकै हो। हजुर,
ठिक छ दाइ, हजुरको सृजना यसरी नै सबैको लागि मुहारमा चाहिँ हाँसो उमङ्ग छर्ने प्रसाद चाहिँ होस्। धेरै धेरै शुभकामना दाइलाई पनि।
धन्यवाद, नमस्कार।
धन्यवाद टाइम दिनुभयो र असाध्यै खुसी लाग्यो।
हस् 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 हस्।
हामी फेरि फेरि पनि अब अर्कोचोटि आउँछौँ, सेकेन्ड लाइभ हुनेछ त्यति बेला। हस्, thank you, bye.
दाइसँगै म पनि छुट्टिन्छु यति बेला, किनकि दाइलाई मैले पुऱ्याउनु पर्छ, त्यसको लागि पनि दाइसँग म छुट्टिनुपर्छ।
जाने कमल एकछिन बस्नु।
र यो महत्त्वपूर्ण लाइभ हेरेर बस्नुभएका सबै साथीहरूले कृपया एकपटक चाहिँ हाम्रो यो गीत अहिले एकैछिनमा योजना पुरीको युट्युब च्यानलमा आउँदैछ, सम्भवतः आइसक्यो, ल ठिक छ, गीत आइसकेको हो।
आइसक्यो। यो लिङ्क यहाँ पनि अपडेट गरिदिनु ल प्लिज।
अब हामी यो गीत एकैछिनपछि जानकारी पाएअनुसार गीत आइसकेको छ युट्युबबाट।
आहा
तपाईँले प्लिज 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 सेयर गरिदिनु होला। हाम्रो लागि एउटा ऐतिहासिक गीत बनेको छ हाम्रो लागि चाहिँ, अब तपाईँहरूको लागि पनि यो ऐतिहासिक गीत बन्नेछ भन्दा म पनि जान्छु।
आहा, पक्कै पनि पक्कै पनि। Thank you very much Kamal. हामी फेरि भेट्नेछौँ। ओहोर ओहोर आउनु होला, आउनु पनि ओहोर आऊ।
ल है, योजनाजीलाई बाई है।
अब हजुर, thank you so much. Eknarayan भण्डारीजी हुनुहुन्थ्यो।
उहाँले चाहिँ हामीलाई साथ दिनुभयो अनि जानुभएको छ। आज अनुले साथ दिइरहेको छ यति बेलामा र संसारैभरिबाट यहाँले हामीलाई हेरिरहनु भएको छ। मैले लाइभ खोजिरहेको छु, किन खोजिरहेको छु भन्दाखेरि युट्युब लिङ्क पनि एड भइसकेको अवस्था। सो यहाँले प्लिज
पक्कै पनि यतिखेर योजना पुरी भनेर तपाईँले सर्च गर्नुभयो भने त्यहाँनिर सपक्कै साडी सर्को पारेर, सबको पारेर।
सबको पारेर, सर्को पारिँदैन, सबको पारिन्छ सारी।
पक्कै पनि योजनाको निकै नै राम्रै योजना पनि देखेको छ। त्यसै गरी दुईजना मोडललाई यति राम्रो सुहाएको छ होइन। म पनि त्यतिखेर सुटिङ स्पटमा म पनि गएको थिएँ।
जोडी मिल्दछ होइन?
दिक्पाल अलिकति सेयर गर्नुहोस् न अनुभव तिजको गीतमा तपाईँ सम्भवतः।
होइन, उहाँ त धेरै गायिकासँग तिजको गीतमा चाहिँ मोडलिङ गर्ने मोडल हुनुहुन्छ।
उहाँ तेस्रो गायिका होइन, मैले योभन्दा अगाडि अघिल्लो वर्ष चाहिँ, अघिल्लो वर्ष हो अथवा त्योभन्दा अघिल्लो वर्ष याद भएन, तर योभन्दा 2 वर्ष अगाडि हो क्या अरे है,
अनि विवेक,
म तल छु।
2 वर्ष अगाडि मैले सुनिता दुलाल र अनि रेखा शाहजीको तिजको गीतमा अभिनय गरेको थिएँ।
सुनिता दुलाल,
तेस्रोपल्ट उहाँसँग, तेस्रोपल्ट योजना पुरीजीसँग एकदमै रमाइलो भयो।
तेस्रो पल्ट अनुभव।
तिजको गीत भन्यो भने मलाई रमाइलो लाग्छ, किनकि अब सानोमा मेरो घरमा एकदमै तिजको माहौल हुन्थ्यो कि, हुन त मेरो घरमा मम्मीहरू व्रत बस्नु त्यस्तो त होइन, तर रातभरि नाच्नुहुन्थ्यो कि उहाँहरू छिमेकी सबै जम्मा भएर, अनि हामी चाहिँ त्यो त्यसमै हुर्केको भएर तिजको गीत भन्यो भने मलाई एक प्रकारको एक्साइटमेन्ट चाहिँ हुन्छ, कनेक्सन फिल हुन्छ भनौँ न।
रमाइलो।
त्यही भएर पनि I easily agree गर्नलाई चाहिँ।
जान्वीजीले पनि योभन्दा अगाडि गरिसक्नु भएको छ होइन, तिजकै गीत पनि धेरै दर्शकहरूले रुचाइदिनु भएको पनि छ, धेरै भ्युवर्स पनि भएको थियो।
हजुर।
जान्वीजी अहिले योजनाको गर्दै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न कस्तो फिल भयो धेरै पछि तपाईँ सम्भवतः देखिएको होला एक डेढ वर्षपछि।
लास्ट इयर पनि तिजको गीत गरेको थिएँ, भ्युवर पनि राम्रै गएको थियो। अनि त्यसपछि मलाई चाहिँ अलिकति डिफ्रेन्ट प्याटर्नको थियो त्यो होइन। तिजको गीत भन्ने बित्तिकै हुन त केटाहरूले पनि सेलिब्रेट गर्नु मिल्छ। अहिले त जस्तै स्वास्नी मान्छेले तिजको व्रत बस्यो भने लोग्ने मान्छेले पनि आफ्नो हस्बेन्डले पनि वाइफको दीर्घायु जीवनको लागि त्यो बस्ने चलन आइसकेको छ।
हो हो।
तर पनि हामीलाई चाहिँ कता कता त्यो परापूर्वकालदेखि नै अथवा हामी सानो हुँदादेखि नै त्यो केटी मान्छेले मनाउने होइन, दर खाने त्यो देखिने भएर तिजको गीत चाहिँ केटी मान्छेले नै गाएको सिङ्गलमा चाहिँ गर्न मन थियो कि मलाई होइन। अनि त्यसपछि योजनाजीले मलाई अफर पनि गर्नुभयो, चिनजान पुरानै थियो तर काम गर्ने मौका अहिले नयाँ पाइयो। अनि त्यसपछि गीत पनि एकदमै राम्रो छ, शब्द सङ्कलन शब्द संयोजनहरू एकदमै राम्रो छ, भिडियोमा एकदम मेहनत गर्नुभएको छ। अनि स्वर एकदम मिठास होइन, योजनाजीको मिठास स्वरले भरिपूर्ण गीत छ यो।
हो। जान्वीले छमछमी नाचेको हामीले देखेको छौँ, धेरै पछि पनि हो
हो है, सुटिङमा
हजुर, thank you.
है। कस्तो कस्तो भइरहेको थियो नाचेर छमछम आफैलाई हेर्दाखेरि पनि?
मलाई अलिकति हेल्थ मेरो त्यति ठिक थिएन होइन, अलिकति बिरामी नै थिएँ, अलिकति ढिला गरौँ कि भन्नेको मान्छेहरूले जेठदेखि नै अब त्यो तिजको गीत फाल्न थालिसकेको थियो युट्युबमा। अनि योजनाजीको त अब यो एकदमै ड्रिम यो भनौँ न होइन, भिडियो राम्रो बनाउने यो थियो। अनि त्यसपछि मलाई चाहिँ उहाँले भनिराख्नु थियो, जान्वी तिमी गर्ने कि नगर्ने अथवा तपाईँ गर्ने कि नगर्ने भनिराख्नु भएको थियो उहाँले है, नत्र अर्को मोडल चेन्ज गरिदिनुहुन्छ होला।
पक्कै पनि, पक्कै पनि।
अनि मलाई चाहिँ गर्नु पनि मन थियो, अनि होइन होइन I'm okay, मलाई ठिक छ भनेर म चाहिँ हुन्छ नि अलिकति सन्चो नहुँदा नहुँदै पनि गरिरहेको थिएँ। तैपनि अहिले लास्टमा प्रडक्ट निस्किँदाखेरि हुन्छ नि राम्रो देखिएको छ, जे होस् अझै राम्रो गर्नु पाए भए हुन्थ्यो जस्तो लाग्छ। अब नेक्स्ट टाइम अझै धेरै हामी इम्प्रुभ गर्नेछु जति कमी कमजोरी भएको छ, तर मजा आयो, राम्रो बनाएको छ भिडियो, गीत राम्रो छ।
म योजनातर्फ लागेँ। योजना आज तिज है, तिजमा जसरी नारीहरू देखिन्छ रातो पोसाकमा त्यसरी देखिरहनु भएको छ। एउटा तिजको रमाइलो पल सम्झिनु न।
तिजको चाहिँ म पनि त्यस्तो व्रत बसेको भनेको चाहिँ आजभन्दा 4 वर्ष अगाडि एकचोटि बसेको थिएँ, त्यो पनि सबैजनाले बस्नुपर्छ भनेको सुनेर होइन। अनि त्यसपछि मैले चाहिँ त्यो केही नखाए चाहिँ कहिले पनि बस्दिनँ, केही अब अलिअलि के के त भइहाल्यो, के के हुन्छ हुन्छ होइन।
एकदम लजाइरहनु भएको थियो त्यो बेला, केही न केही चाहिँ थियो, कसैलाई सम्झिरहनु भएको छ यतिखेर होइन?
सुन न, त्यो बेला के के भन्दा पनि कस्तो भयो भने नि अनु, तिजको बेलामा त्यो रमाइलोको लागि साथीहरूको लैलैमा पनि बसिन्छ कि, हामी गौरीघाटमा बस्थ्यौँ त्यो बेलामा, त्यो बस्दा साथीहरूको यस्तो रमाइलो हुने कि, अनि त्यो भएर बसेको। बस्दाखेरि चाहिँ म तर अरूहरू नखाइ बस्ने पानी, म चाहिँ पानी लुकेर भन्दा पनि देखाइ देखाइ खाने नि, के गरेको हो र होइन।
लुकेर खानुभयो होला।
व्रत बस्ने आफ्नो हेल्थको लागि हो, अनि त्यसपछि एउटा इच्छा राखेर बस्ने हो, त्यो भएर बसेको थिएँ। त्यसपछि बसेको छैन, यसपालि पनि सायदै बस्दिनँ होला। त्यो तिज भन्ने बित्तिकै मलाई त्यही रातो रङ्गी चङ्गी रमाइलो नै याद आउँछ, रमाइलो लाग्छ तिज पर्व मलाई।
दिक्पाललाई के लाग्छ तिज भन्ने बित्तिकै स्मरणमा के आउँछ?
तिज भन्ने बित्तिकै मलाई त्यही भनिहालेँ नि, मलाई बच्चा बेलाको मेमोरीहरू धेरै आउँछ। अहिले त मेरो घरमा त्यस्तो माहौल छैन अब होइन, तर बच्चा बेलाको त्यो सबै कुराहरू एक मेमोरी हुन्छ होइन। त्यही रातो साडी लगाएको अनि डान्स गरेको, बिन्दै नाचेको, बच्चा बेला त नाचेको देखेर रमाइलो लाग्छ नि त एकदमै।
डर खाएको पनि आउँछ होला।
दर खाएको होइन, अरूले के अरे दिदीहरू आन्टीहरू व्रत बस्नेलाई दर जम्मा गर्दाखेरि हामी पनि त्यही बहानामा खानु पाउँथ्यो राति राति होइन। उहाँहरू फेरि 12 बजे 12 बजे दर खाने चलन थियो नि होइन,
राति उठेर खाने है।
हो हो।
अहिले पनि त्यही छ होला होइन। तर अनि त्यतिखेर चाहिँ खान पाउँछ भनेर हामी पनि उठ्थ्यौँ कि। त्यही हो रमाइलो कुराहरू चाहिँ त्यही हो।
जान्वी,
सानोमा चाहिँ त्यही कुरा पनि रमाइलो लाग्ने, ठुलो भएपछि फेरि मतलबै नलाग्ने रहेछ कि।
त्यो एउटा उमेरले पनि दिन्छ कि योजना। जान्वीलाई पनि तिज भन्ने बित्तिकै के याद आउँछ अलिकति सम्झिनु न।
तिजमा मलाई धेरै कुरा याद छ। मेरो मम्मीले जहिले पनि बाबाको लागि हुन्छ नि, बाबाको दीर्घायु जीवनको लागि, सुस्वास्थ्यको लागि यो गर्नुको लागि चाहिँ व्रत बसिन्थ्यो मम्मीले होइन।
पिपल नखाई।
अनि त्यसपछि व्रत बस्ने क्रममा त्यो गाउँमा फलेको लोकल काँक्रो हुन्छ नि, सबै अर्ग्यानिक चिजहरू याद छ, गाउँको घिउ, दही, दुध। अनि त्यसपछि र के अर्को के हुन्थ्यो भने 12 बजे चाहिँ खानुपर्छ भन्थ्यो होइन, 12 बजे पछाडि खानुहुन्न भन्थ्यो।
खिर।
अनि त्यसपछि गाउँमा त 7 बजे नै सुत्ने होइन, सानो सानो बेलामा हामी चाडपर्वमा जान्थ्यौँ, जे होस् म बाहिर बस्ने भए पनि घर जान्थ्यो। अनि मम्मीले चाहिँ त्यो तिज दर खानालाई उठाउनु पर्ने, सबै छोराछोरीहरूलाई उठाउने हुन्छ नि, फुपूहरू अथवा को हुन्छ पाहुनाहरू पनि भनौँ न, दिदीबहिनीहरू ग्यादर भएर अनि जम्मा गर्ने। मेरो चाहिँ बानी अहिले पनि कस्तो छ भने बरु मलाई खाना हुँदैन, निन्द्रा एकदम प्यारो के, निदाइसकेपछि कसैले छिसिक्क चलायो भने म रिसाइहाल्ने के।
अह अह
अनि सुतेको बेलामा हुन्छ नि अब मम्मीहरूले उठाउन आउँदाखेरि के गाली गर्दो रहेछ अब निन्द्रामै। अनि त्यसपछि बिहान उठेपछि सब दर सकिसक्यो भने अब धेरै मान्छेहरू आइरहेको के के बिहान उठेपछि रुने के, उफ्रेर त्यो रुँदै त्यो यो गर्दै झगडा गर्ने गर्थ्यो नि।
दिएन खाना भन्ने फेरि।
फेरि मम्मी बिचरा त्यो व्रत बसे पनि फेरि खानाहरू चाहिँ जम्मा गरेर के गरेर मलाई चाहिँ छुट्टै बनाइदिनु पर्ने, त्यस्तो त्यस्तो अब जे होस् रमाइलो हुन्छ नि, घुर्की फुर्की आमाहरूसँग।
आफै चाहिँ व्रत बस्नुहुन्छ कि बस्नुहुन्न तिजको?
मैले एकचोटि व्रत बसेको थिएँ, म पनि व्रत भन्नाले त्यो निराहार व्रत बस्न सक्दिनँ होइन। अनि त्यसपछि फलफुलहरू खाएर अनि त्यो बच्चा हुँदाखेरि एकचोटि बसेको थिएँ, त्यो के जस रहरले बसेको थिएँ, पछि त्यो प्रेसर लो भएर हुन्छ नि आधी दिनमै त्यो खाइदिइहालेँ क्या। अनि त्यहाँदेखि म चाहिँ व्रत चाहिँ एक दुईचोटि बस्ने यो गरेको थिएँ। स्कुटर पनि हुन्छ नि चलाउन नसक्ने लड्ने, त्यो प्रेसर मेरो एकदमै लो हुन्छ, खाना अलिकति नुन खाएन कि। अनि म बस्छु तर त्यो खानै नखाइकन भन्दा पनि फलफुलहरू दुधहरू खाएर चाहिँ बस्छु।
के भयो
योजना हामी तिजकै गीत भावनाले तिजकै माहौलमा छौँ। तिजको मनपर्ने पक्ष अनि मन नपर्ने पक्ष।
म त्यो अवश्य पनि भन्छु ल अनु, त्योभन्दा अगाडि चाहिँ केही कुरा भन्न मन लाग्यो। हामीलाई चाहिँ संसारैभरिबाट धेरैजनाले धेरै खाले लाइभ च्याट गरिरहनु भएको छ। तपाईँको मेसेजलाई सम्मान गर्दै हामी तपाईँको मेसेज अवश्य पनि लिनेछौँ र त्यहाँ चाहिँ युट्युब लिङ्क पनि छ, यहाँले देख्न सक्नुहुन्छ। तपाईँको एक सेयर एउटा कमेन्ट अहिलेको लागि नै अति नै हामीलाई चाहिँ आवश्यक छ सबैजनालाई। त्यो चाहिँ तपाईँहरूले दिनुभएको माया हो। जब गीत सङ्गीत कुनै कुरा जब हामीसँग मात्रै हुन्छ त्यो हाम्रो प्रपर्टी हो, जब हामीले पब्लिक गर्छौँ त्यसपछि तपाईँहरूको प्रपर्टी हो होइन।
हो हो
अब के गर्ने आफ्नो प्रपर्टीलाई त्यो तपाईँहरूको कुरा भयो, हामीले त तयार पारेर तपाईँहरू समक्ष लिइआएका छौँ।
हो हो।
तिजको राम्रो पक्ष भनेको चाहिँ अब सबै साथीभाइहरूसँग भेटघाट हुन्छ, रमाइलो गर्न पाइन्छ, नाचगान गर्न पाइन्छ, अनि अब हामी कलाकारहरूको लागि त विभिन्न कार्यक्रम हुन्छ, गीत गाउन पाइन्छ, त्यो चाहिँ राम्रो पक्ष भयो।
पैसा पनि अर्निङ जस एक्स्ट्रा।
यस, अर्निङ पनि हुन्छ होइन। अनि त्यस्तै गरी अब इन्भेस्ट पनि, I mean invest भन्दा पनि ऊ पनि हुन्छ नि त, खर्च पनि हुन्छ।
खर्च पनि हुन्छ।
अब त्यही अनुसारको ड्रेस किन्नु पर्यो, अनि धेरै धेरै कुराहरू पनि हुन्छ त्यहाँ पनि, त्यसमा त आउने जाने भइ नै हाल्छ पैसाको कुरा त।
हो हो।
अनि अर्को कुरा चाहिँ अब राम्रो पक्षहरू धेरै नै छ, नराम्रो पक्ष चाहिँ मैले भन्नुपर्दाखेरि पछिल्लो समय अलिकति भड्किलो भएको हो कि तिज होइन। अब तिज भन्ने, तिजमा दर खाने साटो चाहिँ अर्को अर्को कुराहरू खाने, अब ठिक्क खाँदा त हरेक कुराले केही पनि नराम्रो गर्दैन।
आहा
अनि त्यसपछि चाहिँ अब आफ्नो घरलाई टाइम नदिकन, आफ्नो फ्यामिलीलाई टाइम नदिकन 2-3 महिना अगाडिदेखि नै साथी साथी भनेर बेला आउने, रक्सी खाने, दारू पार्टी गर्ने, यस्तो चाहिँ कसैले पनि नगर्नु होला होइन।
आहा।
ठिक्क होइन, कसै आफूले गरिरहेको व्यवहारले कामले सकेसम्म अरूलाई असर नपुर्याउने, यति गरेको खण्डमा हाम्रो पर्व साँच्चै सुन्दर हुन्छ। अनि मलाई यो हिन्दू नारीहरूको तिज भनिदिँदा पनि सबै नारीहरूकै भनिदिँदाखेरि चाहिँ असाध्यै खुसी लाग्छ।
अनि हिन्दू नारीहरूले विशेषतः मान्ने भएको हुनाले पनि योजना अर्को कुरा गरौँ, तिजकै माहौलमा छौँ हामी होइन।
यस, पक्कै पनि हो।
तिजकै कुरा गरिरहँदाखेरि यो तिजको गीत भड्किलो पनि आइरहेको छ होइन। पछिल्लो समय तपाईँलाई सोच छ कि छैन अलिकति पपुलारिटी पाउने खालको गीत, कमर्सियलाइज भनौँ न अझ धेरै त्यस्तो खालको गीत गाउने भनेर?
यस, त्यसो गर्ने भए भए त मैले 10 वर्षदेखि यसरी लागि पर्नै पर्दैन थियो होला होइन।
आहा
म्युजिक क्षेत्रमा लागेको 3-4 वर्षमै मैले पनि भड्किलो गीत गरेर चाहिँ पाउँथेँ होला दर्शक श्रोताको त्यही क्षणिक माया।
आहा
मलाई त्यो चाहिँ आवश्यकता पर्छ जस्तो लाग्दैन।
आहा
अब यत्तिका वर्ष भइसक्यो, के भन्छ बाह्रमा पुगेर बित्तामा किन हार्ने भन्छ नि, जति दिनुहुन्छ म त्यति नै लिन्छु होइन। त्यो गर्नु भनेको चाहिँ खोसेर लिन चाहनु हो, खोसेर लिएको कुरा लङ टर्म पनि हुँदैन, मलाई त्यसरी चाहिँदैन पनि।
आहा। पक्कै पनि योजनाको भ्यू बुझ्न चाहेको थिएँ होइन। दिक्पाललाई पनि यो तिजको मनपर्ने पक्ष अनि मन नपर्ने
तिजको मनपर्ने पक्ष अब मैले अब भन्नुपर्दा चाहिँ
एउटा कलाकार भएर देखिन्छ नि जुन तिजको माहौलमा हुने क्रिया।
उहाँ पनि गइरहनु भएको हुन्छ तिजको
तिज कार्यक्रममा है गएको हामी लास्ट इयर तिजकै प्रोग्राम भेट भएको थियो, साँच्ची हो, साँच्ची हो, त्यो त मैले बिर्सेछु।
मा भेट भएको थियो।
तिजको अब त्यही हो, एउटा रमाइलो माहौल हुन्छ कि। हुन त उहाँले भन्नुभयो एक महिनादेखि दर खाने हिँड्ने के के त्यो विकृति पनि होला केही हदसम्म, तर मलाई त त्यो माहौल एकदम रमाइलो सर।
गीतहरू तिजको गीत भनिन्छ, अति भड्किलो पनि आइरहेको छ होइन, कुनै कुनै
अब त्यसलाई त अब सबै कुरामा राम्रो नराम्रो पक्ष हुन्छ होइन। अब राम्रो कुरालाई एक्सेप्ट गर्ने, नराम्रो कुरालाई रिजेक्ट गर्ने चाहिँ हामीमा भर पर्छ होइन।
कसरी लिनुहुन्छ त्यही सोध्न चाहेको थिएँ, तपाईँ चाहिँ कसरी लिनुहुन्छ भनेर।
सो अब म त्यही भने मलाई मन पर्दैन भने म हेर्दिनँ, म त्यही हो। अब मैले के गर्न सक्छु त्यसमा, बोल्न पर्ने, बोल्नलाई चाहिँ मलाई अधिकार पनि नहोला होइन। त्यही मैले एक्सेप्ट नगर्न चाहिँ पाएँ त्यो कुरा चाहिँ होइन। सबै कुरामा विकृति त हुन्छ, राम्रो नराम्रो हुन्छ होइन। र त्यसको अर्को राम्रो, एकदमै राम्रो पक्ष भनेको चाहिँ अब अहिलेदेखि नै देख्छु कि रातो साडी लगाएर तहरको हाम्रो घर, मेरै घर छेउमा पनि हिँड्दा, अनि मलाई त्यो माहौल रमाइलो लाग्छ कि
झिलिमिली अझ भन्नुपर्दा बगैँचामा रङ्गीचङ्गी फुल जस्तो।
त्यो माहौल एकदम रमाइलो हुन्छ। त्यही हो, वुमन इम्पावरमेन्टको कुरा पनि भयो एक हिसाबले।
अनि एक महिना अगाडि 2 महिना अगाडिदेखि दर खाने सिस्टम चाहिँ तपाईँलाई पर्सनली
के भयो त रमाइलो गरेर, म त त्यही भने म त रमाइलो लाग्छ त्यो उहाँहरू हेरेर अहिलेदेखि नै हिँडिरहेको देख्छु कि। अनि ओहो, यो बहानामा पनि एटलिस्ट एउटा उ त भइरहेछ नि, एउटा सोसियल कुराहरू त भइरहेछ नि त, उहाँहरू बिच सम्बन्ध अट्याचमेन्ट बढिरहेछ एक किसिमको त्यो हुन्छ नि इन्भाइरोमेन्ट, खुसियाली बाँड्नु त के हो र, जति पनि बाँड्नु पाइयो नि होइन।
अट्याचमेन्ट चाहिँ हो।
ठिकै लाग्छ मलाई।
सेम क्वेसन जान्वीलाई।
हजुर।
तिजको मनपर्ने पक्ष अनि मन नपर्ने पक्ष के कारणले मन पर्दैन?
तिजको मनपर्ने पक्ष भनेको यो एक त हेल्थको लागि पनि राम्रो हो, सधैँभर टन्न खाएर एकदम त्यो मोटो घाटो हुनुभन्दा पनि कहिलेकाहीँ हुन्छ नि हल्का फुल्का खाएर त्यो हेल्थको लागि पनि एउटा व्रत राम्रो पनि मानिन्छ होइन, हेल्थ कन्सियसनेसको हिसाबले। अनि अर्को त हामीले आफ्नो रीतिरिवाज कल्चरलाई कन्टिन्युटी दिने हिसाबले पनि त्यो राम्रो पक्ष मान्छु म। अर्को त वर्षौँ अब एक भनौँ न कति दिनदेखि भेटघाट नभइरहेको दिदीबहिनी सधैँभरि, अब जस्तै दसैँ तिहारमा पनि दाजुभाइ सबैजना हुन्छन्, तर दिदीबहिनीको मात्रै कहिलेकाहीँ पनि एउटा हुन्छ नि इन्टिमेसी टाइपको, अनि के कति कुराहरू सेयर गर्ने, त्यो तिजको माहौलले चाहिँ सेयर गर्न बनाइदिन्छ, त्यो माहौल एउटा बन्छ कि होइन। सबै भेटघाट हुन्छ, टाढा टाढा पूर्व पश्चिम त्यो छरिएर रहेका दिदीबहिनीहरू पनि कति बिहा भएर गइरहन्छ, कति कामको सिलसिलामा कहाँ काम भइरहेको पनि भेट हुन्छ, त्यो राम्रो पक्ष मान्छु म एउटा होइन, एउटा फ्यामिलीलाई चाहिँ एकट्ठा गर्ने जस्तो हुन्छ। अनि नराम्रो पक्ष भन्नाले चाहिँ त्यही हो, अब बच्चा बच्चीलाई टाइम नदिने अथवा पहिलादेखि नै हुन्छ नि त्यो एकजनाले जस्तै तपाईँले मलाई घरमा बोलाएर खुवाउनु भयो, मसँग छैन होला, ऋण गरेर हुन्छ कि देखासेखीको रूपमा मनाउने त्यस्तो पनि
उसले त जान्वीले त खुवायो, मैले पनि खुवाउनु पर्छ।
त्यस्तो प्रचलन एउटा भयो। अनि त्यसपछि त्यो दारू पार्टीहरू यताउता गर्ने, अनि कतिपय त्यो कुराहरूले एक्सिडेन्टहरू निम्त्याउनेदेखि लिएर घर यसरी कुराहरू कति चिजमा ह्याम्पर परेको त्यो चिजहरू चाहिँ अलिकति विकृतिको रूपमा देखिएको छ, त्यसलाई चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ। भट्किलो तरिकाले होइन, आफूले जस्तो टाइपले यो सकिन्छ होइन, त्यसरी गर्नुपर्छ जस्तो लाग्छ।
पक्कै पनि म चाहिँ केही लाइभ मेसेज यहाँहरूको लाइभ च्याट लिन मन लागेको अवस्था, जग्गु मगर जान्वी ब्युटिफुल भनेर लेख्नुहुन्छ।
योजना।
Thank you.
अनि नरेन खड्काजी हाम्रो उहाँ चाहिँ एक्टर हुनुहुन्छ होइन, हाम्रो साथी पनि हुनुहुन्छ, उहाँले पनि मेसेज गर्नुभएको छ, बधाई छ भन्नुभएको छ।
साथी पनि हो हाम्रो।
Thank you.
Thank you very much Narayanji. अनि अमृता गिरी भाउजू thank you very much, best of luck लेख्नुहुन्छ। त्यसै गरी मुस्कान हिमाल घरती मगर गुड भोइस लेख्नुहुन्छ। कृष्ण आशिक रावलजी वाउ सुपर लेख्नुहुन्छ। अनि त्यस्तै गरी धेरै धेरैजनाले अल the best लेख्नुहुन्छ। यस्तै यस्तै धेरैजनाले धेरै मेसेज गर्नुभएको छ। लाइभ च्याट गर्नुहोला, एकचोटि सेयर गरिदिनु होला, गीत के कस्तो लाग्छ स्पेसली प्रतिक्रिया दिनुहोला, तपाईँको प्रतिक्रियाको प्रतीक्षामा छौँ हामी।
पक्कै पनि राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई केमा चाहिँ नराम्रो भयो सुधार गर्ने मौका दिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, तर सेयर गर्न चाहिँ नभुल्नुहोला।
लिङ्क चाहिँ त्यही छ, तपाईँले सेयर लिङ्क चाहिँ हाम्रो त्यही लाइभकै उसमा छ होइन,
यस, युट्युब लिङ्क चाहिँ यहाँले लाइभकै
को कमेन्ट बक्समा या टेक्स्टमा के छ?
जुन हामीले लाइभ च्याट गरिरहेको बेलामा स्ट्याटस राखेको हुन्छ त्यहीँ चाहिँ लिङ्क पनि छ।
त्यसमै लिङ्कमा छ अहिले। र केही छिनपछि हाम्रो फेसबुकमा पनि हुन्छ।
हाम्रो फेसबुकमा पनि हुन्छ। मैले त न्युज सेयर गरिसकेँ, वेस्ट नेपालमा आइसकेको छ न्युज, र यहाँले चाहिँ त्यसरी त्यसरी हेर्न सक्नुहुन्छ। ओके, अरू के छ?
अरू के छ योजना भन्नुपर्ने कुराहरू? योजनाका योजनाहरू के छन्?
सेम क्वेसन आज अनुले साथ दिएको छ, thank you very much Anu होइन। अनि त्यस्तै गरी अर्को कुरा चाहिँ के भन्न मन लागेको छ भने मलाई त्यही हो, अब धेरै तिज गीत
यहाँ गीत गाइदिनुहोस् भनेर पनि कमेन्ट आएको जस्तो
पक्कै पनि
हुन्छ, म
लाग्यो मलाई।
हामीले योजनालाई म गीत नगाइकन अनि जान्वी र दिक्पालले ननाचिकन त मजै हुँदैन होला।
गीत पनि
I think
अलिकति
होइन, हाम्रो डान्स हेर्नु चाहिँ मेरो डान्स चाहिँ एक क्लिप भयो भने त्यो भिडियोमा हेर्न सक्नुहुन्छ होइन।
यस्तो वाला छ है उहाँको।
उहाँको चाहिँ त्यस्तो स्टेप छ
निकै नै रमाइलो भएको थियो त्यो दिन पनि।
एकदम।
सुटिङमा पनि रमाइलो भएको थियो होइन, सुटिङको कुराहरू अहिले सम्झ्यौँ।
तर भिडियो साँच्चीकै मन पर्यो मलाई चाहिँ, मैले भर्खरै हेरेँ होइन।
हजुर,
जान्वीलाई पनि निकै राम्रो देखेको छ, दिक्पाललाई त्यत्तिकै अझ मस्केको, मैले पनि कुरा गरेको थिएँ, उसलाई मस्केको एकदम हो।
दिक्पालजीले भिडियोको बारेमा उहाँको स्माइलको त सबै फिदा होला।
Thank you, thank you. Smile हेर्नु छ भने हेर्नुहोस्,
योजनालाई पनि बेला बेलामा देखाएको छ, एकदम राम्रो देखेको छ।
बेला बेला देखाएको छ अरे पुरै।
म चाहिँ एज अ सिङ्गर यहाँले देख्न सक्नुहुन्छ।
मैले पनि पुरै भिडियो त मैले पनि हेर्ने मौका पाएको छैन, म पनि लाइभ च्याट हेरेपछि सकेपछि आउँछु, किनकि मैले एडिटिङ गर्ने बेला थोरै थोरै हेरेको थिएँ कि।
बेला बेला।
अब हामी फेरि अहिले बसेर हेर्छौँ एकछिनमा।
यो अति धेरै। अहिले एकछिनमा फेरि बसेर हेर्छौँ। ओके, भिडियोको कुराकानी गर्नु पर्दाखेरि चाहिँ उहाँलाई पनि एकदम राम्रो लागेको छ, जान्वीलाई पनि राम्रो लागेको छ, मलाई पनि राम्रो लागेको छ।
कस्तो बन्ला जस्तो भइरहेको थियो कि, राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो,
हजुर,
सोचे जस्तो छ जान्वी भिडियो।
खुसी लाग्यो होइन। हामीले
Yes, are you happy?
जान्वीलाई के छ?
Yes yes very much.
Are you happy?
Thank you.
Same question.
म होइन, अब कतिपय आफूले गरेको काम कहिले पनि पर्फेक्ट छ भन्ने लाग्दैन मान्छेलाई, केही न केही कमी कमजोरी आफूले पनि भेटाइन्छ, तपाईँले पनि भेटाउनुहुन्छ होला सायद। अझै दर्शकहरूले ताली गाली दिएर अझै मलाई सजेस्ट गर्नु नै हुन्छ भन्ने आशामा छु हेरेपछि होइन, किनभने कतिपय कुराहरू नराम्रो भइरह होला, कतिपय कुराहरू बिग्री पनि रह होला, तर समग्रमा जस्तो आउटपुट निस्किएको छ त्यसमा म खुसी नै छु।
हजुर, पक्कै पनि
योजना आफूलाई चाहिँ कतिको
जान्वीले सुटिङको चिन्ता लिइरहेको थियो नि त,
मलाई त एकदमै राम्रो लागेर नै चाहिँ यो एक्साइटेड भइरहेको थियो, अघि नै देखिहाल्यो होला होइन।
चित्त बुझेको छ?
राम्रो लागेको छ, अब राम्रो छ, हाम्रो तर्फबाट हामीले राम्रो दिने कोसिस गरेका छौँ।
पक्कै पनि योजना 12 बजीदेखि आएर बसिरहेको थियो वेटिङ गरेर होइन।
आज इन्टरनेटले धोका दिएको हो कि?
अनु कम फास्ट कम फास्ट भनेर होइन उसले मेसेज पनि गरिराखेको थियो। अब हामी भनिदिनुहोस् योजनाजी तपाईँको
ओके, उसले भनिदिनु कि भनिदिनु भन्दैछ?
गाएर सुनाइदिनुहोस् गीत, एक गीत गाएर सुनाइदिनुहोस् न उहाँहरूलाई।
ए अँ है, भनिदियो। ओके ओके, अब चाहिँ म यहाँहरूलाई अलिकति गीत गाएर सुनाउन चाहन्छु।
झन् मोबाइलमा धेरै हामीले हेऱ्यो भनेर गाली आइसक्यो होइन।
ए हो र,
सरी।
सरी
कति हेरेको मोबाइलमा त धन्न मैले चाहिँ हेरेको छुइनँ, मैले त गाली
होइन, त्यो हामी भिडियो सेयर गर्दै थियौँ, सो सरी not video.
खासमा यो मेसेज हामीले Personal message हेरेको होइन, तपाईँहरूको माया हो मेसेज भनेको मेसेज, त्यो पनि हेर्नु पर्यो होइन, त्यो भएर पनि हो।
तपाईँहरूले के के लेख्नुभयो भनेर पनि हामीले हेर्नु पर्यो। त्यो भएर पनि हो योजना, तिम्रै सपोर्टमा छु म, गीत सुन्न आतुर छु।
Okay, thank you very much Anu.
जसरी दर्शकहरू आतुर हुनुहुन्छ त्यसरी म पनि आतुर छु।
ओके, नाच्नुको नि अर्थ हुन्थ्यो तिमी आएदेखि, नाच्नुको नि अर्थ हुन्थ्यो तिमी आएदेखि, घरि घरि लुकी लुकी नजर लाएदेखि, घरि घरि लुकी लुकी नजर लाएदेखि, सप्को पारेर सपक्कै सारी सप्को पारेर, सपक्कै सारी सप्को पारेर, ढल्किँदै नाच्छु म फन्को मारेर, ढल्किँदै नाच्छु म फन्को मारेर, ढल्किँदै नाच्छु म फन्को मारेर। यो त प्योर तिजकै गीत बनाएको छ।
पक्कै पनि पछिल्लो तिजहरूमा पनि यो गीत नयाँ जस्तै हुनेछ, मलाई पनि त्यस्तै लागिरहेछ होइन।
यस,
अहिले चाहिँ प्रायः सरी कुरा काट्ने, अहिले चाहिँ डुएट गीतहरू अनि अलिक रतेउली पारेको हुन्छ, गाली गरेर होइन, कसैले आफ्नो आफ्नो सिर्जना आफ्नो इच्छा अनुसार यो गर्नुपर्छ होइन। समाजमा त्यो वर्डहरू पनि अलिकति पाच्य हुनु चाहिँ यो गर्नुपर्छ। तर मलाई चाहिँ सिङ्गल गीत भनेपछि हुन्छ नि डुएट नै धेरै चलिरहेको हुन्छ क्या।
उसले त्यही भनेको थियो।
अनि यो गीतमा मैले अफर पाउँदा I'm very happy होइन।
पहिले पहिले पनि हो।
त्यो एकदमै तिजको फ्लेभर आउने हुन्छ नि, यो चाहिँ एकदम सदाबहार जस्तो छ कि गीतहरू। गीत सुन्दाखेरि मैले एकचोटि सुन्ने बित्तिकै कस्तो राम्रो लागेको थियो हुन्छ नि।
यस्तो भयो, पहिले पहिले पनि सिङ्गल आउँथ्यो, पहिले पहिले महिलाहरूले धेरै पीडाहरू सहन्थ्यो, उनीहरू बोल्नु हुँदैन भन्ने हुन्थ्यो, आफ्नो परिवारको रेस्पेक्ट गर्नुपर्छ, आफूले बोल्यो भने बाहिर गयो भने इज्जत जान्छ भन्ने थियो।
हजुर।
तर अहिले महिलाहरू खुल्लमखुल्ला बोल्न थाल्नु भएको छ, त्यहाँमाथि अन्याय अत्याचार अलिक कम हुन थालेको छ पहिलेको तुलनामा, अथवा कम भयो या महिला आफै उत्रिन पनि थाल्नु भएको छ, आफ्नो दुःख पीडामा सहेर बस्न छोड्नु भएको छ।
हजुर। त्यो चेतनाको अभिवृद्धि पनि होला एकतिर त होइन, अर्कोतिर चाहिँ अलिकति बोल्न
हो, त्यो भएर पनि अलिक डबल आउन थालेको सङ चाहिँ त्यो भएर पनि हो कि जस्तो लाग्छ। योजना के हो?
यो चाहिँ एक चाहिँ अब महिलाहरू पनि अब पहिलाको जस्तै चाहिँ दबिएर बस्न कोही पनि दबिएर बस्न चाहँदैन होइन, अलिकति शिक्षित पनि भए, आफ्नो लागि आफै डिपेन्डेन्ट पनि भए, अनि अब पहिला जे थियो अहिले त्यही हुनुपर्छ भन्ने पनि छैन, हरेक समयहरू परिवर्तन हुँदै जान्छ।
हो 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 हो,
हाम्रो सोच विचार पनि त पहिलाको आजको भन्दा 5 वर्षको भन्दा अहिले फरक भएको छ होइन।
पक्कै पनि।
सोच विचार परिवर्तन हुँदै जान्छ, सबै कुराहरू राम्रो हुँदै जान्छ, सकारात्मक सोच्नुपर्छ, सबै कुरा ठिक हुँदै जान्छ। त्यो त्यो त्यस्तो त्यस्तो कारणले गर्दाखेरि चाहिँ जे भएको छ राम्रो भएको छ, यति नै हो। अब आफूले गरिरहेको कामले जहिले पनि मलाई लाग्ने मैले भन्ने भनेको चाहिँ सकेसम्म आफ्नो वरिपरिको मान्छेलाई दुखी नबनाऊ भन्ने लाग्छ होइन। आफूले चाहिँ आफ्नो आफ्नो व्यवहारले गर्दा उनीहरूलाई चाहिँ नकारात्मक असर चाहिँ नपरोस् भन्ने लाग्छ। कुरा यति मात्रै हो र धेरै धेरै कुरा अवश्य पनि छ। आज साउन 1 गते माघे सङ्क्रान्ति, सरी
आज लुतो फाल्ने दिन।
त्यही भन्छ होइन,
आज धेरैजनाले धान रोपेर त्यो हिलो मैलाबाट नुहाएर मिठो मिठो खाने भन्ने भन्छ, आजदेखि रोपाइ सक्यो भनिन्छ, तर तराईको कैयौँ भागमा रोपाइ
ए
रोपाइँ बाँकी छ, आकाशे पानीमा भर पर्छौँ नि त,
सकेको छैन। मैले पनि एकैछिन अगाडि मम्मीसँग कुरा गर्दाखेरि रोपाइ सुरु नै भएको छैन हाम्रोतिर भन्दै
पहाडमा पनि
धेरै धेरै कुरा मैले पनि सिक्दैछु आज।
हुनुहुन्थ्यो। आज साँझमा कसैलाई बोलायो भने अनि हाम्रो गाउँघरमा चाहिँ अलिकति रमाइलो पर्छ, मैले
You have to
हाम्रो पनि त्यही हुन्छ।
सम्झिहालेँ, कसैलाई बोलाउने साँझ परेपछि ओइ फलानु भनेर ऊ बोल्यो भने मेरो लुतो लैजा है भन्ने, अनि
लुतो फाल्ने चाहिँ हाम्रो पनि छ।
अनि त्यो के
कोही पनि बोल्दैन थियो होइन।
ए
त्यो ठोक्ने पनि हुन्छ नि थालहरू।
अझ ढ्याङ्ग्रोहरू त्यो
ए ए
हो।
थालहरू ठट्याएर अगुल्टोलाई हुत्याउने पनि गरिन्छ होइन, एकदमै रमाइलो छ।
हाम्रो परम्परा हाम्रो संस्कृति अचम्मको छ, रमाइलो पनि छ।
अनि त्यो साउनमा खाने कतिवटा फलहरू हुन्छ नि, आलु बाख्रा, आरू, त्यो चाहिँ लुतो नफ्याँकिकन खानु हुँदैन। हामीलाई सायद त्यो कलिलोमा खाएर पेट दुख्छ, त्यो हेल्थकोसँग कनेक्टेड कुराहरू पनि थियो होला, तर त्यसलाई चाहिँ वैज्ञानिक कुराहरू पनि त्यसमा कनेक्ट थियो होला, तर त्यसलाई चाहिँ परम्परागत रूपमा एउटा यो बनाइदिनु भएको थियो कि मेरो हजुरबुवा हजुरमुवाहरूले चाहिँ लाइक खानु हुँदैन, लुतो नफ्याँकिकन भनेर हामी चाहिँ त्यो बोर्डमा गएर टिप्नु पनि डराउँथ्यो
त्यो राम्रो छ। हो हो
हो हो, हाम्रो कैयौँ संस्कार, हाम्रो संस्कृतिहरू चाहिँ त्यो विज्ञानसँग रिलेटेड पनि छ।
कि त्यो पनि एउटा कल्चरल चिजहरू भयो।
कतिपय मिन्सुरेसनकै कुरा हेर्ने हो भने पनि
एकदमै
हजुर
उनीहरूलाई गाह्रो हुन्छ भनेर 4 दिन बार्ने चलन राखेको होला जस्तो लाग्छ, सरसफाइ गर्ने मौका पाओस् भनेर, नभए
हो हो,
हजुर
जहिले पनि काममा पेलिराखेको हुन्छ। धेरै संस्कारहरू चाहिँ
हजुर
राम्रो छ।
विज्ञानसँग इन्डाइरेक्टली जोडिराखेको हुन्छ।
साइन्टिफिक तरिकाले जोडेर त्यो कुनै बिग्रिँदै गएको छ, कति कुरा बिग्रेको हो कि कति चिजहरू छन् जुन पछि चाहिँ अब तर सुध्रिँदैछ फेरि होइन।
हो हो
फेरि पनि है, अब लोकगीतको कुराकानी गर्नु पर्दाखेरि पनि त अहिले कति राम्रो राम्रो हुँदै आइरहेको छ।
हो हो।
लोक मिक्स नभएको अहिले गीतै छैन, पछिल्लो समय राम्रो भएको। अब साउन 1 गते अनुले चाहिँ किन मेहेन्दी नलगाएको त?
मैले योजना साँच्चीकै भन्नुपर्दा चाहिँ नभ्याएर पनि हो, अलिकति काममा व्यस्त भएर
है
को कोले लाउनु भएको छ त्यो मेहेन्दी हेरौँ न
पनि हो।
म त लगाएको छैन, किनभने
है।
साउनमा लाउनु पर्छ अरे, साउनमा लाउनु
यो चुरा पनि पोहोर सालको।
अब मैले चाहिँ किन नलाएको भने एउटा डकुमेन्ट्री त्यो बाहिरको बन्ने त्यो जस मेकरसँग कुरा भइरहेछ, अनि त्यो मेहेन्दी फेरि हटाउनु कसरी हटाउँछ मलाई थाहा छैन कि।
पर्छ अरे। हो हो।
अब एउटा क्यारेक्टरमा काम गर्नुपर्छ, हामी आर्टिस्टहरूले जस्तै ट्याटु खोक्ने हुन्छ नि, यो अलिकति मेहेन्दी पनि 10 दिन जति जाँदैन, अहिले तुरन्त सुटिङ हुने जस्तो कुरा छ। त्यही भएर चाहिँ मलाई एकदम मनपर्छ मेरो कल्चरलाई फलो गर्नलाई, मलाई धोती साडी कुर्ता सुरुवाल अथवा होइन त्यस्तो चिज नै मनपर्छ।
मैले चाहिँ भ्याउँदै भ्याइनँ।
तर हाम्रो बाध्यता, हामी कलाकारहरूले जे चाह्यो आफ्नो बडीलाई जस्तो बनाउन चाह्यो त्यस्तो बनाउन सक्दैनौँ।
हो हो।
कामको सिलसिलामा कामकै अनुसार हामीले आफूलाई ढाल्नुपर्ने हुन्छ, त्यही हो।
योजना चाहिँ किन लाउनु भएन?
मैले चाहिँ लाउँछु तर अलिक पछि लाउँछु। के भयो भने हिजो म एकदमै बिजी थिएँ कि मेरो मम्मी बाबा घरबाट आउनुभएको छ, अलिकति बिरामी पनि हुनुहुन्छ, अनि उहाँहरूलाई बिहानदेखि बेलुकासम्म टाइम दिनुपर्ने भयो, त्यो भएर हो।
अह।
तर एक दुई दिनमा लाउँछु। यो चुरा चाहिँ पोहोर सालकै रहेछ क्या, अनि यसो लगाइहालेको।
ठिक छ होइन, एउटा कुरै धेरै लङ टाइमसम्म जान्छ भने
अब सबैको सट्टा म लाउनु पर्ला।
ठिक छ, अब तिजको गीत
दिक्पालले किन लाउनु
त्यो
केटालाई
भएन
फेरि त्यो हुन्छ नि
लगाउने।
भनेर सोध्न मिलेन।
फ्यासन पनि भएको छ कि अब कसैको नाम लेख्ने अरे हातमा, चुरा लाउने अरे, अब त्यो आफ्नो आफ्नो कुरा होला होइन। माया भनेको कर्ममा हुन्छ कि
मेहेन्दी अहिले थाहा हुन्थ्यो हुनेवाला हाम्रो भिनाजुले कतिको माया गर्नुहुन्छ भनेर थाहा हुन्थ्यो, दुइटै लाउनु भएन छ।
त्यो हुँदैन, मलाई
ए
सो स्याड।
त लाग्दैन त्यस्तो।
जति धेरै गाढा हुन्छ तर अहिले केमिकल हालेर एकदम गाढा लाग्छ।
केमिकल हालेर सबै मेहेन्दी गाडा हुन्छ,
त्यो अझै पनि याद छ हाम्रो गाउँघरमा त्यो मेहेन्दीको बोट हुन्थ्यो, टिपेर अनि एकदम पिसेर लाइन्थ्यो, त्यो चाहिँ
त्यो नै थाहा छ, त्यो
मैले पनि
त्यो चाहिँ रमाइलो, त्यो त
मजा हो क्या।
मगाउँथेँ तराईबाट चिनेको साथीहरूलाई, त्यो बरियाती पनि पहिला पहिला त्यो पत्ता पिसी
कहिले कति जाँदैन।
कपालमा लाउँदा पनि राम्रो हुन्थ्यो।
पिसी हातमा लाउने कपालमा लाउने त्यो थियो सानो हुँदा।
हामी लाउँथ्यौँ
अब अहिले काम व्यस्तता
त्यो कागती राखेर लगाएपछि झन् कति धेरै नजाने क्या त्यो लगाएपछि।
कसैले चियापत्तीको रङ पनि मिसाउँथ्यो।
त्यसरी त्यसरी लाइन्थ्यो,
सिमी अनि त्यसपछि कागतीहरू के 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 गरेर लगाउने त्यो
त्यस्तो त्यस्तो कुरा थियो। र अब तिजकै गीतको कुराकानी गरिरहेका छौँ, यहाँले बोरिङ मान्नु भएको छैन भन्ने हाम्रो आशा र विश्वास नभन्नु होला होइन, साउनमै तिज लाग्यो नभन्नु
तिज कति चाँडो लागेछ यिनीहरूलाई भन्नु होला, साउनमै तिज लाग्यो भनेर होइन, 1 गते नै।
के छैन, अब पब्लिसिटी गर्न एक
होला, यो गीत मात्रै रिलिज भएको।
अब हाम्रो खास तिज चाहिँ बजाउँछ है।
महिना त लागिहाल्छ। अनि फेरि अहिले दर कार्यक्रम त अस्ति नैदेखि चलिसक्यो काठमाडौँमा, मैले देखिरहेको छु, मैले चिने जाने आन्टीहरू।
अब जान्वीले चाहिँ के प्लान गर्नुभएको छ यसपालिको तिजको?
यसपालिको तिजमा त्यही हो, बहिनीहरू अब बिहा गरेर गएको छ, भेट्न एकदमै मन छ होइन, अरू बेलामा उनीहरू आउँदैन।
यो कुरा निक्लेपछि जान्वी कहिले हुन्छ हाम्रो भिनाजुको भेट
अनि मेरो पनि यहाँ बिनाजु, मेरो बिनाजु ए त्यो अब त्यो टाइम लाग्छ, अहिले नै स्योर छैन, त्यो टाइम लाग्छ।
हुने पाला? मेरो भिनाजु बहिनीहरूको बिहे भइसक्यो भन्नुभयो।
ए ओके, बहिनीहरूको बिहा भयो भनेमा त्यो आफ्नो आफ्नो हुन्छ होइन इच्छा। अब मेरो अझै काम गर्ने कतिपय ड्रिम प्रोजेक्टहरू छन्, त्यो सब त्यो काम पुरा गरेपछि म गर्छु।
सपना पुरा नगरिकन।
अनि त्यही हो, बहिनीहरूलाई भेट्ने, गाउँ जाने, मम्मीसँग टाइम स्पेन्ड गर्ने, फुपूहरू आइसिन्छ, सबैजनासँग भेट्ने, गाउँको दिदीबहिनीहरू सबै बिहा गरेर गएकोहरू कहिले भेट्न हुने पनि भेट भइरहन्छ। बरु दसैँमा पनि एक दिन एकजना टिका लाउन आउँछ, अर्कोजना फर्किसकेको हुन्छ, सबैसँग ग्यादर गर्ने मौका पाइँदैन, गाउँभरिको दिदीबहिनीहरू भेट हुन्छ क्या तिजमा चाहिँ, त्यो एउटा रमाइलो पक्ष छ र त्यसरी नै मनाउने प्लान छ।
हो हो, प्लानमा हुनुहुन्छ। दिक्पालजी तपाईँको के छ प्लान? केटा मान्छेको पनि अचेल प्लान हुन थालिसक्यो।
मेरो खासै त्यस्तो तिजको प्लान त अहिलेसम्म बनाएको छैन। तिजको प्लान खासै बनाएको छैन।
योजनाको प्लान सुनौ। योजना
मेरो त त्यही प्रोग्रामहरू हुन्छ अलिअलि, अनि त्यसपछि अब के हुन्छ अरू खास
स्पेसली
हामी इभेन्ट पनि गर्छौँ होला सायद।
इभेन्ट पनि गर्छौँ सायद। अनि उयो चाहिँ हुँदैन, अब यसपालि हजुरबा खस्नु भएको छ, दुवै मामा घरको पनि आफ्नो पनि व्रत बस्दिनँ। अनि त्यसपछि अर्को के हुन्छ, त्यही प्रोग्राम हुन्छ, म राति चाहिँ उठ्दिनँ। पहिले सानोमा रमाइलो लाग्थ्यो, नै केही लाग्दैन, अहिले त केही रमाइलो कता गयो गयो पहिला सानोको जस्तै लाग्छ, त्यस्तो केही रमाइलो लाग्दैन, राति उठ्दा निन्द्रा बिग्रे जस्तो मात्रै लाग्छ।
दर खानमा।
त्यस्तै हुन्छ। अनि अरू त्यही हो, रमाउने, नाच्ने, हाँस्ने, गाउने, यही त हो जिन्दगी।
अब हामी अन्तिम अन्तिम क्षणमा
म चाहिँ
उहाँले त के भन्दै
छौँ। के छ?
होइन, म चाहिँ दर चाहिँ खानु पर्ला भन्ने सोचिरहेको छु।
ए हुन्छ, हामी इन्भाइट गर्छौँ।
ए दिदी बहिनीहरूलाई बोलाउनुहोस् होइन, दिक्पालजी दिदी बहिनीहरूलाई बोलाउनुहोस् होइन।
यत्रो गीतमा नाच्नलाई नाचेर दुःख दिइरहेछ होइन।
को को दिदी बहिनी यहाँ? को को दिदी बहिनी हो यहाँ?
मलाई शङ्का लागिरहेको थियो, योजना प्रुभ भयो है।
म त बहिनी हो, म त बहिनी हो।
योजनालाई मैले शङ्का गरिरहेको थिएँ, योजनाको वालमा दिक्पालको कस्तो राम्रो फोटो सेयर भइरहेको थियो।
के छ ए त्यो भिडियोको लागि हो, पछि तिमीले के
दाजुको कालो
अझ आगामी भिडियोमा पनि
जान्वी र पनि राम्रो फोटो सेयर भएको थियो, योजनाजी र मेरो पनि राम्रो फोटो सेयर भएको थियो।
यस्तो हो क्या,
होइन, आगामी भिडियोमा योजनाले फेरि पनि दिक्पाललाई लिनेछु भनेर मसँग कुरा गर्नुभएको थियो होइन?
उहाँसँग हुन्छ। यस्तो हो क्या,
त्यो पनि योजनाको पेयरको रूपमा, एम I right?
कलाकार भनेको
We are just good friend होइन, धेरै नराम्रो त नसोच्नुहोस् रे कि एक कुरा सिक्रेटै राखौँ न होइन।
धेरै पर नसोच्नु। अनि यस्तो
जान्वी, के छ फेरि फेरि पनि योजनासँग गर्ने?
यस्तो हो क्या, कलाकार भनेको फेरि हुन्छ हाम्रो काम, फेरि पनि हुन्छ होइन,
मैले योजना सोध्दैछु जान्वीलाई, फेरि फेरि गर्ने रहर छ कि छैन?
अब योजनाजी सिङ्गर हुनुहुन्छ होइन, सिङ्गरको हातमा हुन्छ कसलाई खेलाउने कसलाई नखेलाउने, हुन त डिरेक्टरको पनि अलिकति हुन्छ, तर फर्स्ट चोइस चाहिँ सायद सिङ्गरको पनि हुन्छ होला। उहाँले अब मलाई मेरो काम मन पराउनु
ऊ नै हुन्छ।
त्यसो भए योजना भनिदिनुहोस् होइन, यो जान्वीले कतिको गरेको छ, कति सेटिस्फाई हुनुभएको छ, फेरि लिने सोच छ कि छैन?
भयो भने होइन गाली गर्नुहुन्छ उहाँले मलाई।
यस्तो भयो, ऊ बिरामी भएछ अनि मलाई थाहा भएन होइन, भोलिपल्ट चाहिँ अलिक ढिला भयो। त्यो सुटिङको अविस्मरणीय क्षण चाहिँ पानी परेको थियो, अब रिसाउनु कि के गर्नुपर्ने हो थाहा भएन।
एकदम टु मच ढिलो आएको थियो।
बिचरा उहाँ चाहिँ टाइमभन्दा छिटो आउने चाहिँ उहाँ है, टाइममा यस्तो पक्का हुनुहुन्छ होइन।
म बोली पनि रहेको थिएन दिनभरि।
अनि त्यसपछि
म पनि ढिलो आएको थिएँ त्यहाँनिर,
आज म 2 घन्टा कुरेको छु है प्लिज।
आधा हो। अनि त्यसपछि के भयो भने मैले उसलाई पनि रिस पोखेको थिएँ, ऊ पनि ढिलो आयो होइन।
मलाई पनि रिस पोखेको थियो।
म चाहिँ त्यो जे हो त्यही बेलामा पोखिदिइहाल्छु क्या, त्यो पछिसम्म राख्ने कुरा हुँदैन।
एकदमै क्लियर हार्ट छ उसको, मन सफा छ क्या जे हो।
अनि कलाकारको यो फोटो चाहिँ हामी जो भेटे पनि खिच्छौँ नि होइन। अनि उसले पनि उसँग जुलिरहेको छ, ऊ दिक्पालजीसँग मसँग, मलाई इनबक्समै आएको थियो
क्ल्यारिफाई दिँदैछ।
यस्तो के बिहान म लेट गएँ, अनि त्यसपछि उनीहरूको लिनुपर्ने जति सबै लिइसकेको थियो, अनि त्यसपछि म मेरो कन्टिन्यू खिचिरहेको थिएँ नि त, अनि फ्री टाइम पनि थियो, अनि उनीहरूको फोटो सेसन चलिरहेको थियो कि मलाई रिस उठिरहेको थियो, नाचिराख्नु पर्ने
कति धेरै मेसेज।
हो, उसको अनुहारमा
है, गर्मी पनि भइरहेछ, खाने टाइम पनि थिएन, मलाई रिस उठिरहेको थियो, आफैले लेट गरेँ।
फेरि यस्तो बिहानदेखि मेहनत गरेको होइन, 6 बजे नै सेटमा आएर मेहनत गरिरहेको थियो।
होइन 10 बजे चाहिँ म सेटमा आउँथेँ, तर मेकअप भर्भरि गरेर जाने भनेर मेकअप आर्टिस्टलाई कुर्दा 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 झन् लेट भयो क्या।
कति 3:30 बजे आउनुभएको थियो?
त्यही त।
जे पाइने 12 बजे आएको थिएँ, बेइज्जत नहुनु।
ओके, 1 बजे आउनुभएको थियो उहाँ है।
होइन, उहाँ एकदम टाइममै आउनुभएको थियो, टाइममै आउनुभएको थियो।
होइन 12 बजे आएको थिएँ लाइभमा के।
अब नेक्स्ट सुटिङमा त्यस्तो गर्नुहुन्छ।
त्यही भने टाइममै आउनुहुन्छ त भने नि।
अब यस्तो हुन्छ, अब हामी एउटा संस्थामा पनि सँगै काम गरिसकेको छौँ जान्वीसँग होइन, हामी साथी पनि हो, हामी सबैजना साथी साथी पनि हो, एउटा राम्रो साथी पनि हो।
एकदम मिजासिली व्यक्ति होइन।
Thank you.
ऊ पनि एकदम राम्रो छ होइन,
एकदमै
Thank you को लागि भनेर
मधु
रिसाएको देखेको छैन उसले मलाई।
उहाँ पनि नायक, उहाँ पनि कलाकार भइकन एटिट्युड नदेखाउने व्यक्तिमा पनि हुनुहुन्छ दिक्पाल।
होइन, ऊ पनि एकछिन रिसाउँछ, उहाँ पनि एकदम राम्रो। मैले उहाँलाई जहिले पनि भन्ने होइन, सबैले भन्नुहुन्छ होला सायद, एकदम राम्रो हुनुहुन्छ।
हो,
नेपाली एउटा राम्रो,
हामीले पछि कुरा पनि गरेको थियो दिक्पालको।
हो नि त, ए धन्यवाद धन्यवाद एकदम।
धेरैजनाको त एकदम एटिट्युड प्रब्लम छ नि त होइन, आफूलाई के किन भयङ्कर सोच्ने होइन, होइन
त्यो चाहिँ आएन मलाई, एटिट्युड देखाउनै आएन।
तर देखाउनु पनि पर्दो रहेछ।
धेरै महिलाको बिचमा उहाँ पुरुष हुनुहुन्थ्यो, कमल पनि हुनुहुन्थ्यो।
ठाउँमा देखाउनुहुन्छ नि।
हुन चाहिँ कमल चाँडो गइहाल्नु भयो, तर एक्लै पुरुष हुँदाखेरि पनि अनकम्फर्ट फिल गर्नुभएको थिएन।
कमल भाइ फेरि पनि आयो।
ए भएको छ, आज पनि गरेको छैन।
अहिले पनि झन् बिचमा हुन्छ नि, गोपिनीहरूको बिचमा कृष्ण जस्तै
I love woman रे क्या।
निकै नै रमाइलो भइरहेछ, धेरै पर्सनल कुरा भयो भन्ने पनि लागिरहेको होला दर्शकहरूलाई, तर यो रमाइलो माहौल बनाउने प्रयास हो।
हजुर।
योजना के भन्न चाहँदै हुनुहुन्छ?
म केही भन्दिनँ, एकचोटि सेयर गरिदिनुहोस् हाम्रो गीत होइन, आएको छ युट्युबमा। यहाँले सपक्कै सारी बाई योजना हामी जो यो कलाकारको नाम राख्नुभयो भने पनि देख्नुभयो, त्यस्तो गर्नुपर्ने हुन्छ।
योजना पुरी नै सर्च गर्नुपर्ने हुन्छ।
अनि त्यसपछि अहिलेको युट्युब, सरी, अहिलेको यो हाम्रो चाहिँ यो फेसबुक लिङ्कमा पनि देख्न सक्नुहुन्छ, जुन यो स्टेटस छ त्यसको तलपट्टि लिङ्क पनि छ। र सबैजना हामी गुरुआमालाई पनि नसम्झिरहन सक्दैनौँ, उहाँ अलिकति व्यस्तताले गर्दाखेरि आउनु भएन। स्मृति तिमल्सिना यो गीतको डिरेक्टर, मलाई धेरै सपोर्ट गर्नुभएको छ उहाँले होइन।
एकदम धेरै सुटिङमै हुनुहुन्छ सायद।
अनि त्यस्तै गरी जान्वी भयो, अनि दिक्पालजी, अनुले पनि सपोर्ट गरेको छ, विवेक एकदमै उसले चाहिँ अहिले क्यामेरा अर्को भाइले पनि हेरिरहनु भएको छ, विवेक अनि कमल होइन, मिलन हुनुहुन्छ।
मिलन हुनुहुन्छ क्यामेरामा यतिखेर।
अनि सबैजनाको सपोर्टले गर्दाखेरि नै राम्रो, एउटा कुनै पनि चिज राम्रो हुनका लागि टिम चाहिँ राम्रो हुनुपर्छ, त्यसपछि मात्रै राम्रो हुन्छ। हामी टिम राम्रो छौँ, आशा छ राम्रो हुन्छ।
दिक्पालजी के भन्न चाहन्छ अन्तिममा आफ्नो प्यारा दर्शकहरूलाई?
त्यही हो, भर्खरै हाम्रो भिडियो रिलिज भएको छ तिजको होइन। तिजको माहौल हाम्रो लागि चाहिँ आजबाट सुरु भइसकेको छ, विशेष गरी योजनाजीको लागि एकदमै उहाँको गीतमा काम गर्न पाउँदा एकदम खुसी लागेको छ मलाई। मलाई आशा छ होइन यो वर्षको ब्लास्ट तिज सङ हाम्रै हुनेछ है, विश्वास पनि छ होइन।
आशा गरौँ। ओके।
सो त्यही हो, हेरिदिनुहोस् एकचोटि, लिङ्क छ होइन, नभए हाम्रो फेसबुकमा पनि गएर लिङ्क हेर्न सक्नुहुन्छ एकछिनमा।
जान्वीजी के भन्नुहुन्छ अन्तिममा आफ्नो प्यारा दर्शकलाई?
त्यही हो, सपक्कै सारी सप्को पारेर ढल्किँदै नाच्छु म फन्को मारेर, एकदमै तिजमा नाच्न लायक गीत बनेको छ। पूर्वदेखिको पश्चिमसम्मको महिला दिदीबहिनीहरू चाहनुहुन्छ भने पुरुष दाजुभाइहरू पनि नाच्न सक्नुहुन्छ तिजमा, जसले सेलिब्रेट गर्नुहुन्छ, नाच्न मनपर्छ होइन। एकदमै टिपिकल, एकदमै तिजको फ्लेभर एकदम मिस गर्नुहुन्न तपाईँले, ए यस्तो हुन्छ तिजको गीत भन्ने टाइपको गीत बनेको छ। एकदमै मिहिनेत गरेर काम गरेका छौँ। गुरुआमालाई thank you so much भन्न चाहन्छु, किनभने जान्वी चाहिँ त्यति राम्रो ननाच्ने हो कि एक्टिङ त उसको राम्रो छ भन्नेहरूलाई पनि एकदमै इजी तरिकाले हुन्छ नि। उहाँ एकचोटि यस्तो उहाँले एकचोटि नाचेर देखाएपछि मैले कपी गर्न सकेँ। त्यो एउटा सिकाउने मान्छेमा पनि आफू दखल भएर हुँदैन कि त्यो सिकाउने अरूलाई सिकाउने यो पनि हुनुपर्ने रहेछ।
हो, खुबी हुनुपर्छ, खुबी पनि हुनुपर्छ।
र उहाँले सिकाउँदा एकदमै कम्फर्ट भएको थियो एकदमै। सायद म 2 बजीदेखि स्टार्ट भएको थियो अरूको पार्ट सकेर होइन, 3 4 5 6 बजे जे होस् 2-3 घन्टामा सकिहाल्यो कि होइन, एकदमै इजी राम्रो तरिकाले यो गर्नुभएको थियो। अनि योजनाजीले यति धेरै कम्पिटिसन छ बजारमा, मोडलहरू कति धेरै हुनुहुन्छ, मभन्दा राम्रो गर्ने पनि हुनुहुन्छ, मलाई नै चुज गरेर होइन एउटा अवसर दिनुभयो, thank you so much भन्न चाहन्छु। अनि त्यसपछि दिक्पालजीले पनि एकदमै राम्रो काम गर्नुभएको छ। अनि एकदमै कम्फर्ट भयो उहाँसँग काम गर्नलाई, एकदम मिजासिलो, उहाँले भने जस्तै एकदमै त्यो एटिट्युड नदेखाउने काम गर्ने बेलामा।
सजिलो तरिकाले होइन?
अनि मेरो अलिकति केही चिजहरू मिस्टेक भयो भने पनि कतिको चाहिँ त्यो काम गर्दाखेरि अरूलाई दोष देखाउने अनि आफू हिरो बन्ने टाइपको यो भइरहन्छ। केटाकेटी जसको पनि मैले कोही कोहीमा पाएको छु त्यो को एक्टरहरू काम, चाहे थिएटर गर्दा मुभीतिर गर्दा यताउता, तर उहाँ चाहिँ एकदमै हेल्पफुल के होइन। डिरेक्टरले गाली गर्नु अगाडि नै हामी दुईजनाले चाहिँ उहाँको कुरा गरेर हामी यस्तो यस्तो गर्ने भनेर त्यो गरिसकेका हुन्थ्यो कि। एकदमै राम्रो लाग्यो, thank you so much सबै टिमलाई, अनुलाई, सबैजनालाई। अनि हाम्रो कमलजीले एकदमै राम्रो शब्द चयन गरेर एकदमै राम्रो लिरिक्स बनाउनु भएको छ।
शब्द लेख्नुभयो।
एकनारायण दाइले राम्रो सङ्गीत भर्नु भएको छ होइन।
पक्कै पनि।
सबैजनालाई thank you so much भन्न चाहन्छु। यस नेपालमा विवेकजी यहाँ क्यामेरामा जो हुनुहुन्छ सबैजनाले जहिले हेल्प गरिराख्नु भएको छ। सुटिङको दिनदेखि सुटिङ स्पटमा गएर होस्, यहाँ एडिटिङ यताउता होइन, भिडियोहरूलाई एकदमै राम्रो टिम बनाएको छ। राम्रो तरिकाले हामीले चाहिँ आउटपुट निकालेका छौँ एकअर्काको सहयोग र साथले। सबैजनालाई हृदयदेखि नै thank you, thank you, thank you so much भन्न चाहन्छु।
अब हामी बिदा मागौँ है, जान्छौँ हामी एउटा share please.
पक्कै पनि योजना। तर गीत like, share and comments गर्न नभुल्नुहोला।
यस।
Bye bye.